नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र एफएम 100.6 मेगाहर्जमा समेत प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग कबाड व्यवसाय समाज नेपालका अध्यक्ष रामकेवल गुप्ता हुनुहुन्छ। यतिखेर कबाड व्यवसायमा आबद्ध जति पनि व्यवसायीहरू छन् उनीहरू पीडामा परेको कुरा उनीहरूले बताइरहेका छन्। काठमाडौँ महानगरपालिकाले कबाड व्यवसाय सञ्चालनको लागि नवीकरण प्रक्रिया रोकिसके पछाडि अहिले चक्रपथभित्र रहेका र त्यस सँगसँगै आवास क्षेत्रभित्र व्यापार व्यवसाय जुन यो कबाड व्यवसाय छ यो गर्नको लागि काठमाडौँ महानगरपालिकाले नवीकरण गर्न मानिरहेको छैन र यसको सट्टामा आवास क्षेत्रभन्दा बाहिर गर्नको लागि महानगरपालिकाले आग्रह गरिरहेको छ। र यसै सन्दर्भमा धेरै पटक विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकाले ती व्यवसाय गरेर बसेका व्यवसायीहरूमाथि धरपकड गरेको भन्ने आरोप व्यवसायीहरूले लगाइरहेका छन्। अहिलेको समयमा यो व्यवसायबाट देशको लागि व्यापार घाटा कम गर्नको लागि पनि यो व्यवसायले योगदान दिइरहेको कुरा उहाँहरू गरिरहनु भएको छ भने सँगसँगै यसमा लाखौँ रोजगार सिर्जना भएका छन्। यसमा रोजगार पाएका व्यक्तिहरूको अब यो व्यवसाय यदि नहुने हो भने चौपट हुने कुरा उनीहरूले गरिरहेका छन्। वास्तवमा अहिले समस्या के हो, यसको निराकरणको लागि द्विपक्षीय वार्ता किन हुन सकिरहेको छैन, के भइरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब व्यवसाय यहाँहरूले गर्न पाउनुपर्छ भन्ने माग पहिलेदेखि के हो? 80 सालसम्म त तपाईँहरूको नवीकरण भइरहेको 81सम्म भएको छ, 81 82को चाहिँ हुन सकेन होइन?
81सम्म भएछ, सकेन।
अब यो यसमा रोजगार पाउने व्यक्तिहरू पनि प्रशस्त छन्। यहाँहरूले भनेको 10 अर्बको लगानी,
होइन, 10 अर्बको बिजनेस हो वर्षको,
लगानी भन्दा पनि बिजनेस होइन, व्यवसाय टर्नओभर 10 अर्बको व्यापार यसले गरिरहेको छ भनिरहनु भएको छ।
20 टर्नओभर।
यति हुँदाहुँदै पनि यो काठमाडौँ महानगरपालिकासँग तपाईँहरूको नमिलेको कुरा चाहिँ के हो त?
काठमाडौँ महानगरसँग नमिलेको एउटै कुरा छ, काठमाडौँ महानगरको मेयरको बालेनको जुन मनमा अलिकति के छ कि यो कबाड व्यवसायीहरूलाई हटाएर यो घर घरबाट आउने फलाम, कागज, बोतल यिनीहरू जुन कबाड व्यवसायी हामी किनेर लिएर आइरहेको छु घर घरबाट, उहाँलाई पैसा तिरेर लिएर आइरहेको छु। कन्स्ट्रक्सन सबभन्दा बढी तपाईँ कन्स्ट्रक्सन व्यवसायीले सोध्नुहोस्, तपाईँको निर्माण व्यवसायीले सोध्नुहोस्, ग्रिल व्यवसायीले सोध्नुहोस्, होटल व्यवसायीले सोध्नुहोस्, उहाँहरूले लाखौँ लाख करोडौँ करोडको नेपाल सरकारलाई मात्रै सोध्नुहोस्, नेपाल सरकारले लगाउने कबाडी सामान बेच्ने टेलिकमको तार, ब्याट्री, तपाईँको विद्युत प्राधिकरणहरूको सोध्नुहोस्, उहाँहरूले अर्बको कबाडी सामान बेच्नुहुन्छ। जस्तो आर्मीको बाहिरकोलाई सोध्नुहोस्, पुलिसलाई सोध्नुहोस्, उहाँहरूको त्यहाँबाट निस्किने पुराना गाडीहरू टुक्रा त्यो जति पनि नयाँ सामान पुरानो भएपछि त्यो कबाडमै जाने हो नि। उहाँहरू टेन्डर गरेर अर्ब अर्बको बेच्नुहुन्छ। यो 10 अर्ब त खुद्रामा भनेको मैले तपाईँले होइन। जब कबाडी रहेन भने कबाडीलाई हटाइदिने, कबाडी रहेन भने यो सम्पूर्ण सामान लिएर आउने र बेचेर खाने। उसको मनमा चोरी छ, बेइमानी छ, शैतानी छ, उसले यसमा घुसखोरी गर्न खोजेछ।
अब तपाईँले भन्नुभयो नि यो चाहिँ विभिन्न क्षेत्रबाट थुप्रिने फोहोर अथवा काम नलाग्ने वस्तुहरूलाई सङ्कलन गरेर त्यसलाई अब विभिन्न ठाउँमा पुनः प्रयोग गर्नको लागि यहाँहरूले सङ्कलनको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले चाहिँ वातावरण सफा राख्ने काम गरिरहेका छौँ भन्ने यहाँहरूको दाबी छ होइन? महानगरपालिका के भनिरहेको छ भने यो सहरको जुन बस्ती भएको ठाउँ छ त्यहाँ दुर्गन्ध फैलियो, त्यहाँ फोहोर भयो, त्यो सङ्कलन हुने जति पनि कबाड सामानहरू छ त्यसले गर्दाखेरि त्यहाँको वातावरण प्रदूषण भयो भनेर त्यसलाई अलिक व्यवस्थित गरौँ भन्ने उनीहरूको योजना होला नि त।
सुन्नुहोस्, म यो एक वर्ष पहिला यही च्यानलमा बोलेको थिएँ, यही तपाईँको टिभी मार्फत बोलेको थिएँ कि काठमाडौँको मेयरको नियत खराब छ। तपाईँले भन्नुहुन्छ काठमाडौँलाई फोहोर गरेको कबाड व्यवसायी, अलिकति पढे लेखेको मान्छेहरूले बुझ्दा पनि घर घरको तपाईँहरूको फोहोरलाई हामी एउटा डिपो बनाएर त्यहाँ ल्याएर त्यहाँबाट रिसाइकलको लागि उद्योगलाई सप्लाई गरिरहेछौँ। त्यो फोहोरलाई व्यवस्थापन हामीले गरिरहेछौँ, त्यहाँबाट रोजगार पैदा गरिरहेछौँ, त्यहाँबाट देशलाई ट्याक्स पैदा गरिरहेछौँ, त्यहाँबाट देशलाई उद्योगलाई कच्चा पदार्थ देश आर्थिक तपाईँको विदेश जानेबाट डलर विदेश जानलाई बचाइरहेछौँ। हामीलाई सम्मान हुने ठाउँमा हामीलाई आज मेयर बालेनको नीतिको कारण बेइज्जती भइरहेछ यो काठमाडौँमा।
तपाईँहरूले चाहिँ त्यो महानगरपालिकासँग वार्ता गर्ने, त्यहाँ ध्यानाकर्षण गर्ने, हामीलाई व्यवस्थित रूपमा चाहिँ यो व्यवसाय गर्ने वातावरण बनाइदेऊ न त भन्ने कुरा यहाँहरूले राख्नुभएको भएन?
म तपाईँकै च्यानलबाट एक वर्ष पहिला पनि आज पनि भन्छु र हिजो पनि 20 100वटा मिडियामा गइसकेको कुरा हो र तपाईँको 1000 चोटि उहाँलाई रिक्वेस्ट गरेको कुरा हो। उहाँ त जङबहादुर शैलीमा कसैले भेट्न नहुने, कबाड व्यवसाय त फोहोरी हुन्छ, भेट्न नहुने होइन। 10 चोटि हामी उसको अफिसमा 100-100 जना 10-10 जना मान्छे गएर धरना बसेको भित्र नभेटेको, त्यो लाखको माध्यमबाट उहाँलाई ज्ञापन पत्र बुझाइदिए। 20 चोटिभन्दा बढी हामी आन्दोलन गरेछौँ, लाखौँ लाख जनताको यसमा रोजगारको कुरा छ। 20,000 30,000 मान्छे त्यहाँको उहाँको अफिसमा गएर धरना दिँदा पनि उहाँ नभेटेको। के हामीलाई आजको दिनमा के यो देशमा हाम्रो देश होइन यो? हामीले गरी खान पाउनु पर्छ कि पर्दैन? उसँग के म उसको सम्पत्ति मागेको हो? हामीले कानुनले दिएको अधिकारभित्र रहेर तपाईँले भन्नुभयो कि मापदण्ड बनाउनु, मापदण्ड बनाउनलाई त म 1000 चोटि भने उहाँलाई, तपाईँ एउटा मापदण्ड बनाउनुहोस्, हामी बसौँ, यसले समस्या वार्ताबाट सोल्भ गरौँ। तर उहाँलाई त पैसा देखिरहेछ नि, अर्ब अर्ब खाने विचार छ नि, अल्तबाट कहीँबाट खान पाइरहेको छैन, यही कबारीलाई हटाएर अर्ब अर्ब यसबाट कमिसन खान पाइन्छ कि भनेर उसको टार्गेट हो यो। त्यही भएर हामीले कहिले पनि भेट्न नमानेको।
भनेको तपाईँ यो आरोप लगाउँदै हुनुहुन्छ कि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन शाहले यो व्यवसायमा आँखा लगाइरहेका छन् र त्यो आफैले सञ्चालन गरेर उहाँले चाहिँ यसमा लाभ लिन खोजिरहनु भएको छ।
100% एकदम 100%। हिजो एउटा एकदम रेकर्ड भइसक्यो हिजो, म बारम्बार भनेको थियो यो मिडियामा, हिजो 100% रेकर्ड भइसक्यो।
यो त पत्याउने कुरा भएन।
उहाँको जुन एउटा नवीनजी हुनुहुन्छ प्रवक्ता, स्पेस 4K टिभीमा के बोलिदिनु भयो कि मैले काठमाडौँ महानगरबाट कबारी हटाइदिएर 7वटा डिपो बनाइसकेँ र कबार घर घरबाट हामी त्यहाँ ल्याएर हामी बेचेर खान्छु। त्यो महानगरको 4 जना दलाल छ यहाँ होइन। उहाँ मेयर साहेबलाई होइन, मेयर साहेबलाई र उनीहरूको मिलीभगतमा यो सब काम भइरहेछ। यो हामी हाम्रै देशवासीलाई आफ्नै देशमा विदेशी जस्तो व्यवहार गरिरहेछ। यसको परिणाम के होला भोलि त यसको पनि त ख्याल गर्नुपर्छ नि त मेयरले।
तर तपाईँहरूले त विभिन्न ठाउँमा चाहिँ ज्ञापन पत्र दिनुभयो, पछिल्लो पटक चाहिँ गृहमन्त्रीलाई पनि तपाईँहरूले भेट्नुभयो होइन, प्रधानमन्त्रीलाई पनि भेट्नुभयो,
प्रधानमन्त्रीले पनि भेटे। यो सुन्नुहोस्, तपाईँहरूले बारम्बार यो कुरा उठाउनु विभिन्न मान्छेले भेट्नुभयो।
के भन्नुहुन्छ उहाँले के भन्नुहुन्छ त?
यसमा म एक्लै हो र? म विदेशी हो र? नेपाली हो नि। मधेसमा बस्ने पनि नेपाली हो भने म नेपाली हो नि। मधेसमा बस्नेलाई यसरी नै हेपिँदै जाने हो भने यसको त बालेनले सोच्नुपर्छ नि, यसको परिणाम उसलाई के भोग्नुपर्छ भोलि। हाम्रो पनि गृहमन्त्री हो नि, हाम्रो पनि प्रधानमन्त्रीजी हो नि त, हामीले पनि भोट हालेको हो नि त। हामीले त आफ्नो जान धन पुँजी लगानी कारोबार यो सबको सुरक्षा त माग्न जाने हो नि त, मेरो अधिकार ती माग्न गएको हो।
हो।
त्यसमा पनि कति मान्छेले यो किन गयो, किन त्यहाँ गयो, के यो बालेनसँग लुकेर हामी बस्नुपर्ने हो र? बालेनले भनिदिएको हिसाबले हामी हिँड्नुपर्ने हो र?
अहिले चाहिँ तपाईँहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाले के भनिरहेको छ? त्यो व्यवसाय त्यहाँबाट हटाऊ।
भेट्नै मानिरहेको छैन। सिधा डोजर लिएर जाने, भत्काइदिने, हाम्रो मान्छेलाई कुटपिट गरिदिने, सम्पत्ति लुटिदिने, डाका शैलीमा जाने, गुन्डा शैलीमा जाने। यो बालेनको नाम त मेयर होइन, बालेन गुन्डा राखिदिनु पर्ने हो। यो जसरी हामीसँग बिहेभ गर्ने
तर अब अलिकति शिष्ट पनि हुनुपर्ने हुन्छ होइन?
होइन। सिस्टम हुनलाई त उसले सिस्टम बनाइदिनु पर्यो होइन।
तपाईँ होइन, त्यसलाई पनि कानुनमा टेकेर त्यो
बनाउनु कसको काम त
निर्णय गरिएको होला होइन?
होइन? उहाँको कानुन भन्दा त सङ्घ सरकारको पनि कानुन होला नि।
तपाईँले गृहमन्त्रीलाई भेट्दाखेरि चाहिँ गृहमन्त्रीबाट कस्तो जवाफ आयो?
हामी शान्ति सुरक्षा दिन्छु तपाईँहरूलाई, तपाईँको व्यवसाय गर्न वातावरण बनाउँछौँ, तपाईँको जानधानको सुरक्षा हाम्रो जिम्मा भन्नुभयो।
त्योभन्दा ठिकै छ त, तपाईँहरूले आफ्नो
त दुनियाँको नाटक किन गरिरहेछ त यो मेयर एउटा? जब एउटा मेयर के हो ठुलो कुरा यो?
किन तमासा हुनु पर्यो यो?
काठमाडौँलाई उहाँले सुन्दर बनाउनको लागि
सब काठमाडौँले सुन्दर हामीले बनाइरहेछौँ। बालेनभन्दा 1000 गुणा बढी हाम्रो लगानी छ काठमाडौँ सहरमा।
अहिले हेर्नुहोस् न उहाँको काम गराई उहाँले।
उहाँ के लगानी छ? हाम्रो ट्याक्सको पैसाले उसले रजाई गरिरहेछ। के के न्युजहरू आइरहेछ त? ट्याक्स हामी तिर्ने। काठमाडौँमा ऊभन्दा बढी बचपनदेखि बसेर यहाँको जनता समाज दाजुभाइ मिलेर हामी बसिरहेछौँ। हाम्रो बिच झगडा गराइरहेछ उसले, लडाइँ गराइरहेछ। किनीहरूले भगाइदिने, कबाड लिएर खानाले मात्रै
अब तपाईँहरूको व्यवसाय चाहिँ काठमाडौँ महानगरपालिकामा दर्ता छैन अहिले, होइन?
छ। किन छैन?
नवीकरण छैन।
100% छ। किन छैन? नाना थरीको उसले ट्याक्स लिएछ, उसले राखेछ, उसले गरेछ, उसले कबारी कर 27 करोडमा लगाइरहेछ, कर मात्रै 3 थरीको उसले लिइरहेछ,
भनेको नवीकरण चाहिँ भइरहेको छैन, तर तपाईँहरूले
नवीकरण बाँकी कर लिइरहेछ। गएर हेर्नुहोस् न, रोड रोडमा उसको ठेकदारको मान्छे राखेर कर उठाइरहेछ। जानु खसी बजार, कलङ्की बलाजु दुनियाँ जानुहोस् न,
भनेको यो नवीकरण चाहिँ तपाईँहरूको हुन सकिरहेको छैन, त्यो रोकिएको छ, होइन?
छैन। होइन, त्यसले नवीकरण रुकेले रुकिने पनि होइन, हामीले मतलब पनि छैन। उसले नवीकरण नगरोस् न। हामीलाई सङ्घ सरकारले दिएको लाइसेन्स, अर्थ मन्त्रालयले दिएको लाइसेन्स यहाँ छ, वाणिज्यले दिएको लाइसेन्स यहाँ छ। प्रत्येक महिना हामी ट्याक्स तिरिरहेछौँ सङ्घ सरकारलाई। उहाँले कुनै हामीलाई केही भनेको छैन। यो पेसा व्यवसाय गर, उहाँले दिएको यो संविधान अन्तर्गत रहेर काम गरिरहेछौँ। कुनै व्यक्ति भनेर हामी रुक्नेवाला छौँ र? यहाँ लाखौँ युवाको रोजगारको कुरा छ। यो देशमा रोजगार छैन, हामी रोजगार पैदा गरिरहेछौँ। हामीलाई समान हुनु पर्यो नि, कि एउटा गलत मान्छेलाई सपोर्ट हुनु पर्यो? म उपत्यका वासीलाई भन्न चाहन्छु, म काठमाडौँ महानगरको दाजुभाइलाई भन्न चाहन्छु, हामी तपाईँहरूको सामान घर घरमा गएर काम नलाग्ने किनेर लिएर आइरहेछौँ, पैसा तिरेर। भोलि हामी नहुने हो भने यो महानगरको मेयर बालेनको दिमाग छ कि तपाईँहरूको सामान फ्रीमा लिन्छ र पैसा पनि लिन्छ, याद गर्नुहोला। त्यही भएर तपाईँहरू दाजुभाइ, हामी दाजुभाइमा कुनै छैन, हामी सम्पूर्ण एउटै नेपाली, 3 करोड नेपाली भनेको एउटै हो, एउटै हो।
होइन, अहिले पनि त हामीले घर घरको फोहोर लगायत जहाँ पनि फोहोर छ त्यो सङ्कलन गर्न आउनेहरूलाई मासिक रूपमा त तिरी नै रहेका छौँ, होइन?
पैसा तिरिरहेको, फेरि लिन्छ पैसा,
पैसा त तिरी नै रहेका छौँ। तपाईँले भन्नुभएको चाहिँ अहिले जति पनि फोहोर तपाईँहरूले सङ्कलन गरिरहनु भएको छ, जुन एउटा चाहिँ काम नलाग्ने वस्तुहरू सङ्कलन गरेर प्लास्टिकदेखि फलामदेखि अन्य विविध सामानहरू, त्यो सानो अंशमा पनि हुन्छ, त्यो ठुलो परिमाणमा पनि हुन्छ, होइन?
ठुलो भोल्युममा हुन्छ
अब तपाईँहरूले चाहिँ सङ्कलन गरिरहेको सामान जसरी अहिले तपाईँहरूले खरिद गरेर लिइरहनु भएको त्यसलाई सङ्कलन गर्नुहुन्छ, त्यसलाई प्रशोधन गरेर फेरि अर्को उद्योगमा चाहिँ तपाईँहरूले कच्चा पदार्थको रूपमा चाहिँ सप्लाई गरिरहनु भएको छ, होइन? त्यो भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले अब तपाईँहरूलाई हटाएर, होइन, तपाईँहरूको व्यवसायलाई चाहिँ बन्द गरेर ऊ आफैले व्यवसाय गर्न खोजिरहेछ भन्ने तपाईँको आरोप हो,
एकदम 100%। उसले हिजो त 4K टिभीमा बोलिसक्यो नवीन मानन्दरले,
होइन? त्यो एउटा ठाउँ बोलेको कुरा त्यो अलग,
उनले 7वटा डिपो राखिसके, बोलिसके त।
त्यही त त्यो डिपो त उसले राख्ने काम, आफ्नो सङ्कलन केन्द्र राख्ने काम त महानगरपालिकाले आफ्नो हक अधिकार प्रयोग गरेर राख्ला, तर तपाईँहरूको व्यवसाय जुन छ उसले जुन ऐन कानुनमा टेकेर निर्णय गरेको छ त्यसलाई त अब सच्याउने होला, त्यसलाई त मिलाउने होला।
त्यो उहाँको काम हो मिलाउने, सच्याउने। हाम्रो भनाइ मात्रै यो छ कि हामी कानुनमै रहेर, कानुन बाहिर हामी मागेको छैनौँ नि। हामी के मागेको छौँ उहाँसँग? हाम्रो पेसा व्यवसाय गर्न पाउनु पर्यो मात्रै मागेको छौँ। हामी कानुनमै रहेर व्यापार गर्न पाउनु पर्यो। आफ्नो देशमा आफ्नै लगानी छ, यत्रो लगानी छ। यो तपाईँले जति सामानको नाम भन्नुभयो, हाम्रै आफ्नै देशमा उद्योगलाई सप्लाई गरिरहेछौँ। हाम्रो देश उद्योगलाई सञ्चालनमा यो टेवा पुरिरहेछ।
हो। अब यो एउटा सूचना यो गोरखापत्रमा निकालिएको छ। यो सूचनामा के भनेको छ, यो गत महिनाको यो 7 महिना 30 गते, होइन, यो 7 महिना 30 गतेमा के भनिएको छ भने नगरपालिकाको आर्थिक ऐन 2081 मा कवाडी सङ्कलन केन्द्र आवासीय क्षेत्र बाहेक भन्ने व्यवस्था भएको हुँदा चालु आर्थिक वर्ष 2081-82 देखि महानगरपालिका क्षेत्रभित्रका आवासीय क्षेत्रमा दर्ता नवीकरण नहुने र आवासीय क्षेत्र बाहेकमा मात्र दर्ता नवीकरण हुने हुँदा सोही अनुसार आफ्नो कबाडी व्यवसाय सञ्चालन गर्नुहुन भन्ने सूचना छ, होइन?
ठिक छ, यो सूचना
यो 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 व्यवसाय नगरे त भनेर रहन्छ नि त फेरि।
आउँदाखेरि म खुसी भएको थिएँ। ठिक छ, कुन तपाईँको भिआइपी एरिया हो, तपाईँको कुन हामीलाई व्यवसाय गर्ने इलाका हो, तपाईँले भन्नुभएछ आवासीय क्षेत्र, कुन तपाईँको आवासीय क्षेत्रमा राख्न नपाउने, कुन क्षेत्रमा राख्न पाउने त्यो तपाईँ छुट्याउनुहोस् न। तर तपाईँ त्यो सूचना निकालेपछि 25वटा कबाड हाम्रो तोड्नुभयो, करोडौँको क्षति गर्नुभयो, हामीलाई हाम्रो साथीहरूलाई धरपकड मारपिट भयो, कति हस्पिटल भर्ना अहिले पनि छन् बिरामी, अहिले पनि छन्।
अहिले पनि छन् तपाईँहरू।
त्यसको न कोही लेखादेखा छ, न कोही हेर्नेवाला जानेवाला छ। के हामी यो देशको नागरिक हुँदैमा यति पनि अधिकार छैन आफ्नो देशमा पेसा गर्नु? यसरी हामीलाई खाइरहेको हाम्रो दाजुभाइमाथि यसरी आक्रमण गर्ने यो गुन्डा शैली हो कि के शैली हो यो? कि मेयर लेखिदिए हुन्छ आफ्नो नाम अगाडि गुन्डा मेयर बालेन लेखिदिए हुन्छ?
भनेको यो शैलीले चाहिँ तपाईँलाई चाहिँ गुन्डा शैली नै लाग्यो उसो भए।
गुन्डै शैली हो नि, नभए कुन शैली हो त? यो आन्दोलन तपाईँको कन्टिन्यू यो देशलाई होइन इन्टरनेसनल लेभललाई थाहा छ कि कबाड व्यवसायीको आन्दोलन काठमाडौँमा छन्। तर एकचोटि पनि किन मेयर साहबले बसेर कुरा गर्नुभएको? यसमा के गर्न सकिन्छ, किन नगएको? किनकि उहाँलाई पैसा चाहियो। पैसा त हामी यो गरिब बुढाहरूले त दिन सक्दैन।
खोइ त उहाँको बारेमा त काहीँ कतै केही आएको छैन त फेरि।
त आउँछ नि, अब तपाईँहरू भोलि न्युज बनाउनुहुन्छ नि, आउने दिनमा बनाउनुहुन्छ होइन?
उहाँको त काठमाडौँमा लुकेका कुराहरूलाई चाहिँ उहाँले
यो काठमाडौँमा होइन, नेपालमा मेयर बालेनको विरुद्ध कोही नबोल्दाखेरि हामीलाई पिर बढ्दाखेरि बोले क्या, हामीलाई दुख्यो नि मन। हाम्रो पेसा व्यवसाय जाँदाखेरि हाम्रो भोलि भविष्य के होला, लगानी कहाँ जाला, हाम्रो बालबच्चा के खाला, हाम्रो बालबच्चाको पढाइ लेखाइ के होला, हाम्रो औषधि उपचार कसले गर्ला, यो पनि हाम्रो मर्म हो नि त, भावना हो नि त।
भनेको
यतिखेर हाम्रो 3 करोड नेपाली भन्नेमा हामी एउटै भन्छौँ, तर हाम्रो मुद्दामा सपोर्ट किन नभएको भन्न खोज्छु
महानगरपालिकाले, रामकेवलजी, महानगरपालिकाले निकालेको जुन सूचना छ त्यो सूचनामा तपाईँहरूलाई व्यवसाय गर्नै बन्देज लगाइएको त रहेनछ नि।
छैन। तर उसको व्यवहारमा बन्देज लगाइरहेछ,
कसरी व्यवहारमा भन्नुभयो तपाईँलाई चाहिँ?
डोजर चलाइरहेछ चारैतिर।
होइन, डोजर चलाउने त्यो अनाधिकृत ठाउँमा
त उसले त भन्नु पर्यो नि, यो आवासीय क्षेत्रमा नगर्नुहोस्, यो इलाका तपाईँहरूको लागि छ, यहाँको रिनो गर्छु, यहाँको सार दिनुहोस् भनेर त हामीसँग कोअर्डिनेसन गर्नु पर्यो कि परेन?
होइन, त्यो विषयमा त त्यहाँका स्थानीयहरूले पनि त्यो ठाउँमा चाहिँ राख्न उपयुक्त छैन भन्ने कुरा पनि हामीले सुन्यौँ नि त फेरि।
कुनै होइन कुनै स्थानीयको यहाँ स्थानीयले त झन् सजिलो छ नि, हामी उहाँ हुँदैनौँ। यहाँ कुरा घुमाइरहेछ कि स्थानीय कुराले कुनै स्थानीयसँग हाम्रो कुनै विवाद छैन, हामी एक अर्काको दाजुभाइ जस्तो सम्बन्ध छ।
अहिले छ नि रामकेवलजी, अहिले जति पनि ठाउँमा कति काठमाडौँ उपत्यकामा कतिवटा ठाउँमा तपाईँहरूले चाहिँ यो कबाडको डिपो भनौँ न, एउटा सङ्कलन केन्द्र स्थापना गर्यो, कति ठाउँमा राख्नुभएको छ?
हजारवटा डिपो छन् अहिले,
1000 ठाउँमा छ। ती 1000 ठाउँमा भएका जुन डिपो अथवा सङ्कलन केन्द्र जुन छ त्यो ठाउँ चाहिँ मापदण्डमा रहेर सञ्चालन भइरहेछ अथवा स्थानीयको सरकारमा रहेर त्यो सञ्चालन भइरहेछ? जहाँ जहाँ अनुमति लिनुपर्ने हो त्यहाँ त्यहाँ लिएर तपाईँहरूले काम गरिरहनु भएको छ कि त्यसमा फर्जी काम पनि भइरहेछ?
अनुमति लिने काम 100% भइरहेछ। हिजोदेखि जुन व्यवसायीहरू चलिरहेछ त्यसमा धेरै राम्रो स्थितिमा पनि राम्रो चलाइरहेछ। एकाध पर्सेन्टको नहोला त्यसलाई व्यवस्थित, त्यसलाई त म 50 चोटि मेयर साहबलाई अनुरोध गरेँ, तपाईँ एउटा मापदण्ड गराउनुहोस्, बनाउनुहोस्, हामी फलो गर्छौँ, हामी दुईजना जाउँ, तपाईँको टिम जाओस्, हामी जाओस्, यसरी व्यवसाय गर्ने, यसरी सञ्चालन गर्ने। म कुन दिन तपाईँको मिटिङ बोलाएर नआएको र कुन तपाईँको मापदण्डलाई फलो नगरेको र कहिले हामीसँग सँगै सर्वे गरेको, म त भनेको छु त। तपाईँ 5 जनाको टिम बनाउनुहोस्, हाम्रो सङ्घबाट 5 जनाको टिम बनाउँछु व्यवसायीबाट, र समस्या सँगै मिलेर समाधान गरौँ। तर यहाँ त उहाँलाई पैसा चाहियो, यो कबाडीले हटाएर पैसा चाहियो। म निर्माण व्यवसायीले भन्छु, करोडौँ करोडको तपाईँ सब कबाडी सामान बेच्नुहुन्छ, बोल्नुहोस् न तपाईँको यो कन्स्ट्रक्सन ठुलो ठुलो हाउसिङ बन्छ, त्यहाँबाट डन्डीको टुक्रा निस्किन्छ, करोडौँ करोडको निस्किन्छ। तपाईँको ब्याट्रीहरू जुन गाडीहरूको फेरिन्छ, करोडौँ करोडको ब्याट्रीहरू फेरिरहेछ, ग्यारेजहरूले करोडौँ करोडको तपाईँको कबाडी सामान बेचिरहेछ। हामी त खरिद गरेर ल्याएर व्यवसाय गरिरहेछौँ नि। यही स्थिति रहने हो भने हामीलाई आज भगाइदिने हो भने भोलि त कबाडीलाई तपाईँहरूले खोज्न जरुरी पर्छ कि कबाडीहरू कहाँ गयो, हामीलाई सामान बेच्नु छ। नत्र बालेनले फ्रीमा पनि सामान लिन्छ र पैसा पनि लिन्छ। तपाईँ यो मेरो मुद्दा मात्रै होइन, यो 3 करोड नेपालीको मुद्दा हो यो अहिलेको। आज तपाईँहरूलाई तितो लागिरह्यो होला, किनकि यसमा त कमेन्ट अब अहिले तपाईँले हाल्ने चलिरहेछ, आइरह्यो होला, यो कहाँको बिहारी आएर धोती आएर मधेसी आएर बोलिरहेछ। कमेन्ट गर्नलाई म भन्न चाहन्छु, तपाईँले 1-1.5 वर्ष भइसक्यो म कमेन्ट सुन्दा सुन्दा यहाँ आधी कबारी तपाईँको औषधि खाने स्थिति भइसके। जब यो देशको मधेसी समुदायलाई बिहारी धोती भनिन्छ, यो देश मजबुत हुन्छ? हामी नेपाल भने गौरव गर्न सक्छौँ? हामी नेपाली एक हुन सक्छौँ? यो 3 करोड नेपाली मिलेर नेपाल बनेको हो नि। बालेनले यो गर्न लागिरहेछ।
अब होइन रामकेवलजी, अब यो यस्तो नि, यो चाहिँ अब ठुलो स्वर गरेर भन्दा पनि होइन, यसलाई
उसको सुन्नुहोस्, उसको एकछिन यस्तो यस्तो सुन्नुहोस्, उसको यो बोल्दा बोल्दा भन्दा भन्दा हजुर म ढोक्दा ढोक्दा पागल भइसक्यो, यो मर्ने बेला भइसक्यो।
होइन होइन मर्न पनि पर्दैन, पागल पनि हुनु पर्दैन। यो जति जुन समस्या छ त्यसलाई चाहिँ बसेरै समाधान गर्ने हो होइन।
कोही किन नबसेको? मैले रोकेको?
अब तपाईँले चाहिँ ठिक छ, तपाईँ गृहमन्त्रीलाई पनि भेट्नु भएको छ होइन, प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ, तर उहाँहरूबाट त्यो पहल किन हुन सकिरहेको छैन त उसो भए?
अहिले हिँड्नुहोस्, तपाईँको नेतृत्वमा हिँड्छु, अहिले हिँड्छु। होइन, एउटा कुरा मलाई भन्न दिनु, सुन्नुहोस्, पहल किन भएछ छैन? उहाँले जुन सङ्घ सरकारले दिएको लाइसेन्स छ र ट्याक्सको कुरा छ, उहाँ कहीँ रोकेछ? उहाँ छैन नि। पहल त योभन्दा पहिलाको प्रचण्ड सरकारले गरेको थियो त, हामी आन्दोलन गर्दाखेरि आन्दोलन नगर्नुहोस्, यो कबार तोड्दैन, रोकेको थियो त। अहिलेको पनि प्रधानमन्त्रीजीले यसमा व्यवसायीहरूलाई हस्तक्षेप गर्नुहुन्न, रोजगारलाई प्रोत्साहन गर्नुपर्छ, हटाउनुहुन्न भनिराख्नु भएछ त। अस्ति पनि गृहमन्त्रीजीले त भनिराख्नु भएको थियो, तर नाना थरीको कमेन्ट आउँछ। यो कमेन्ट बालेनजीले गराउँछ यो।
भनेको अहिलेको यो सरकारको नेतृत्वमा रहेकाहरू पनि काठमाडौँ महानगरपालिकाका प्रमुखसँग वार्ता गर्नको लागि के डराइरहेछन् उसो भए?
ए सर, म एउटा कुरा तपाईँलाई भन्छु, तपाईँ भन्नुहुन्छ कि जोडले बोलेको, जब एउटा मेयरसँग कोही सिस्टम डराउँछ, प्रधानमन्त्री डराउँछ, आफ्नो हेर्नु हाम्रो गाउँमा भनाइ छ, हुने खाने इज्जतवाला मान्छेले बेइज्जतासँग लडाइँ गर्दैन।
खोइ त तपाईँहरूको यत्रो समस्या।
यहाँ यही भइरहेछ। बालेनले 25वटा युट्युबरहरू मिडियाहरूलाई त्यहाँ तलब दिएर पालेछ। म यहाँ बोलिरहेको छु, त्यहाँबाट गाली आइरह्यो होला। म भन्छु बालेनजीलाई, तपाईँ एउटै गाउँको हामी मान्छे छौँ, एकै ठाउँको छौँ, एउटै ठाउँ हो होइन?
तपाईँको एउटै गाउँ हो?
तपाईँ होइन होइन,
एउटै ठाउँ भए त झन् तपाईँसँग त झन् राम्रोसँग चाहिँ सम्पर्क ए।
जिल्ला फरक छ नि, मधेस एउटै भयो, जिल्ला फरक भयो। तपाईँलाई अलिकति आत्मा दुख्दैन? मलाई चिनेको मान्छे हो उहाँ, कि हाम्रै मधेसी समुदाय दाजुभाइलाई बिहारी धोती इन्डियन भनिरहेछ, यसको मतलब यो कमेन्ट गर्नेले त भोलि मलाई पनि कमेन्ट गरिदिन्छ नि, बालेनलाई पनि कमेन्ट गरिदिन्छ, यो पनि कहाँको बिहारी धोती मधेसी बिहारी धोती भयो भनेर। त्यो दिन तपाईँलाई याद होला बालेनज्यू कि यो देशमा तपाईँले जसरी अहिले फेसबुकमा स्ट्याटस लेखेर हिरो बनिराख्नु भएछ नि, कुन दिन यो उल्टो तपाईँलाई लाग्छ यो। त्यो दिन रुँदै तपाईँ भन्नुहुन्छ मलाई पनि यो देशमा मलाई यसरी यो कमेन्ट आयो भनेर।
अब तपाईँहरूको अहिले तपाईँले भन्नु भने 1000वटा डिपो सङ्कलन केन्द्र छ भनेर ती कामहरू ठप्प भएका छन् त उसो भए?
छैन छैन छैन, 5-10वटामा उसैले सम्पत्ति लुटेर लगेछ, बेचाराहरूको पुँजी पाजी सकेछ, मान्छे खान पाइरहेको छैन, हामीहरू चन्दा उठाएर उसलाई पालिरहेछौँ।
अहिले चाहिँ त्यो त्यस्तो खालको धरपकड चाहिँ छैन होइन उसो भए?
होइन, अहिले यता जुन अस्ति आन्दोलन भयो, अस्ति तपाईँको यो व्यापक हामीहरू तयारीमा छौँ, त्यसले गर्दा उहाँहरूले अहिले उहाँको महानगरको पुलिसहरू गएर धम्कीपूर्ण, त्यही बेला म भन्छु यो महानगरको पुलिस भनेको गुन्डा हो क्या हो? यो 700-800 जनालाई यसले राजु पाण्डेले गुन्डाको रूपमा प्रयोग गर्यो क्या बालेनले। गएर तपाईँको भिडियो बनाएर पठाइदिन्छु है तपाईँलाई, सिधा जान्छ, ए तिमी हटाउनु हटाउँदैन, डोजर ल्याएर भत्काइदिन्छु। रे बाबा, ऊ आफ्नो घर जग्गा जमिन पुँजी राखेर यहाँ व्यवसायमा लगानी गरेछ, यो कुन शैली हो र? यो त गुन्डा शैली भन्दा पनि यो उपर लेभल माथि लेभलको गएर यो कुरा गरे है के भोलि उसले के को घमण्ड बालेनलाई? काठमाडौँको मेयर हुँदैमा के को घमण्ड? 61,000 मत पाएर घमण्ड गरिरहेछ। त्यही सुनिता डुङ्गेल 68,000 मत पाएर घमण्ड छैन, सभ्य छ, काम गरिरहेछ। त्यही बालेनको विपक्षमा 1 लाख मत परेछ।
तपाईँहरूले उपप्रमुखलाई चाहिँ भेट्ने मौका पाउनुभयो कि भएन?
त्यो के को घमण्ड त्यसले गरेको? पाएँ, मैले उपप्रमुखलाई पाएँ। उहाँले के भन्नुभयो कि तपाईँहरूको व्यवस्थापन गर्नुपर्छ, व्यवसायलाई व्यवस्थापन गर्नुपर्छ, तलबाट हामी निर्णय गरेर पठाइदिएछु, तर प्रमुखले मानिरहेछैन, यसमा के स्वार्थ बाजिरहेछ तपाईँ कुरा गर्नुहोस् आफै। उसले कुरा गर्न मानिरहेको छैन।
भनेको उपप्रमुख सुनिता डङ्गोलसँग तपाईँहरूले भेट गर्दाखेरि भेट भएको छ, उहाँले पहल पनि गर्छ भन्नुभएको छ,
भेट भएको छ, होइन निर्णय पनि गरेर पठाएछ त्यो यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर।
तर त्यसको सुनवाई चाहिँ हुन सकिरहेको छैन।
होइन, उसलाई सुन्नु छैन, उसलाई त मनी चाहियो, मनी चाहिरहेछ उसलाई
तपाईँ पटक पटक यो भनिरहनु भएको छ होइन, तपाईँको कुरा सुन्दाखेरि नि जुन तपाईँलाई पीडा परेको हिसाबमा चाहिँ कोही प्रति चाहिँ यो आक्रोश पोख्नु त्यो स्वाभाविक भयो होइन, तर आक्रोश
त। ठिक छ, जिन्दगी गइरहेछ सर, जिन्दगी गइरहेछ, भोलि आत्महत्या गर्ने बेला छ। तपाईँ यही काठमाडौँमा एकजना भाटभटनीको घिउ सप्लायरले आत्महत्या बानेश्वरमा गर्दा देश हलियो। भोलि यो कबार व्यवसायीले आत्महत्या गर्दैछ भन्दाखेरि तपाईँको मुटु हलिन्छ कि हलिँदैन यो पनि हेर्न चाहन्छु।
भनेको अहिलेको अवस्थामा तपाईँहरू त्यस्तो खालको निर्णयमा पनि पुग्न सक्ने अवस्थामा कोही छ?
नै निर्णय होइन, भोलि तपाईँ मसँग भिजिट गर्नुहोस्, जहाँ जहाँ उसले डोजर लगाइसक्यो त्यो एकजना हाम्रो सर्लाहीको दाजु हुनुहुन्थ्यो, उहाँको कबार 25 लाखको थियो, उहाँको छोरीको बिहा थिए, डोजर लगाएर माटो मिलाएर सबै गइसक्यो, उसको बिहा हुनुभन्दा रोकियो। अहिले घरमा गएर जमिन खेत बन्की राखेर बिहा गरिरहेछ, यस्तोसम्म हालत बनाएछ, वार वार बाबुआमा उसको रोइरहेछ।
भनेको यो
यो मानवता छ कि छैन? हाम्रो लागि बोल्दिने कि नबोल्दिने सबैजना?
पीडामा चाहिँ अब सम्बन्धित निकाय भनेको महानगरपालिका नै हो होइन, यहाँहरूले पटक पटक प्रयास गर्नुभएको छ, त्यो प्रयास सफल हुन सकिरहेको छैन।
होइन, एक वर्षदेखि प्रयास गरेको कि सफल भएछ, उसको मानसिकता गलत छ। यसको मतलब के, महानगर जे निर्णय गर्यो भने यसको मतलब यो सबैले हेरेर बस्ने त?
तपाईँहरूले चाहिँ महानगरपालिकामा त तपाईँहरूको दर्ता भएन, नवीकरण भएन होइन, दर्ता छ, नवीकरण नभएको कुरा छ भने अन्यत्र ठाउँमा तपाईँहरूले जति जति कर तिर्नुपर्ने ठाउँमा
दर्ता पनि छ, नवीकरण उसले नगरेको गर्नु पर्यो, सब क्लियर छ। लिनु न तपाईँले, म यो सबै देखाइरहेको छु त। यो हेर्नुहोस् तपाईँले, यो महानगरले अहिले पनि ट्याक्स काटिरहेछ त गाडी रोकेर।
तपाईँहरू किन ट्याक्स तिर्नुहुन्छ जसले?
उसले लगाएको कर छ त हामी व्यापार गरिरहेको छ त ट्याक्स तिर्नेमा हामीले कुनै, यो महानगर हाम्रो पनि हो, यो काठमाडौँ सहर हाम्रो पनि हो, यसलाई व्यवस्थित बनाउनु पर्छ र यसलाई स्विजरल्यान्ड बनाउनु पर्छ, मेरो पनि धारणा छ है। यो देश धनी गर्नुपर्छ, देश बनाउनु पर्छ, यो कबार व्यवसायले पनि अग्र रूपमा अगाडि बढेर बनाउनु पर्छ, मेरो फर्स्ट धारणा हो। किनकि देश धनी भयो भने हामी जनता धनी हुने हो।
अब समय सकिन लागेको छ। अब तपाईँहरूको एउटा माग भनेको चाहिँ जुन ऐन कानुनमा रहेर जुन एउटा चाहिँ देशका नागरिकले व्यापार व्यवसाय गर्न पाउने जुन अधिकार छ त्यो हामीले पनि पाउनुपर्छ भन्ने तपाईँहरूको हो। यो अहिले गरिरहेको खाइ पाइ गरिरहेको कामलाई महानगरपालिकाले हस्तक्षेप गर्यो, त्यहाँ आफ्नो रोजीरोटी गुम्न खोजिरहेको छ। यसलाई मापदण्ड बनाएर जानको लागि पनि तपाईँ तयार हुनुहुन्छ होइन?
एकदम तयार छु म।
तर उसले भनेको चाहिँ आवास क्षेत्रमा भन्दा बाहिर।
ठिक छ, उसले भनिदिनु पर्यो आवास क्षेत्र यो बलुवाटार हो, बलुवाटारमा कबारी किन म राख्छु, न्यु रोडमा म किन राख्छु, दरबारमार्गमा किन राख्छु? काठमाडौँको म लास्ट भन्न चाहन्छु, काठमाडौँको र उपत्यका वासी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ याद गर्नुहोस्, यो बालेन आउनुभन्दा पहिला काठमाडौँ कति भरिभराउ थियो, हराभरा एकदम बिजनेस थियो, राम्रो थियो। बिजनेस राम्रो हुने बित्तिकै के के हुन्छ भनेको, नराम्रो हुँदा के के फरक पर्छ। काठमाडौँको 30-40% मान्छे बालेनले भगाइदियो गरिब गुरुबालाई। हिजो चमेलीको गीत गाए कि गरिबको लागि कोही बोल्ने छैन, म बोल्छु, म भन्छु आज तपाईँले 10% पनि गरिबको लागि बोले छैन, गरिबको लागि हामी बोल्ने मान्छे हो। गरिब काठमाडौँबाट लखेटियो, कोही पहाडको मान्छे पहाडले भगाइदियो, तराईको मान्छेले तराई भगाइदियो, विदेश भगाइदियो। काठमाडौँ खाली गराउने यो बालेन हो। खाली भएपछि न्यु रोडको सटर खाली छ, दरबार मार्गको सटर खाली छ। काठमाडौँमा व्यवसायमा आधा 50% व्यवसाय मन्दी भइसक्यो, सबै मान्छे रोइरहेछ। यसको 100% कारण भनेको बालेन हो।
तर तपाईँले त्यो आरोप लगाउनु भयो, त्यो आरोपमा कतिको सत्यता छ त्यो आफ्नोमा छ होइन?
होइन, तपाईँ भिजिट गर्नु, काठमाडौँको घर खाली छ, सटर खाली छ, कोही किन खाली छ त?
ठिक छ, तपाईँले होइन त्यो काठमाडौँको
मान्छे नभएर खाली छ।
मान्छे सबै
किनकि यहाँको दाजुभाइले जसको 10 करोडको 5 करोडको घर छ, उसको घरै भाडामा गएन, सटर भाडामा गएन भने उसको रोक्सानी भयो कि भएन?
अब दैनिक रूपमा चाहिँ यहाँ 3-4 हजार 3,000 जति मानिस चाहिँ बाहिर गइरहेछन्, अनि यो काठमाडौँ खाली नभए के हुन्छ?
यो त बालेनले हामीलाई नै भोलि लखेट्ने हो भने त यो विदेशै जाने हो नि।
होइन, यहाँ त सुन्दरता बनाउने होइन, सुन्दरता बनाउने क्रममा तपाईँले
यो उसले भगाइरहेछ त। सुन्दरता के भुके सुन्दरता हुन्छ?
हराएको ठाउँ खोजेको।
होइन न, ठिक छ, म भोलि स्प्रे पुरा क्रिम दलेर आउँछु, पेटमा खाना छैन अनि भयो त मलाई भुकेर यसो के यसको न्याय त्यही हो, भुके भजन हुन्छ?
अब अलिकति नम्र भाषामा, सबै भाषामा भन्नुपर्दाखेरि अब के भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो व्यवसाय गर्नको लागि यो ठिकै गर्यो भन्ने लाग्छ?
होइन होइन होइन, मलाई सभ्य मिठो मलाई के छ यहाँ दुःख लाग्दाखेरि मन पोलिरहेछ, कुन बेला के हुन्छ हामीलाई थाहा छैन।
सबै भाषामा, नम्र भाषामा।
हामीलाई त केही मागे छैन नि त उहाँसँग। हामीलाई के मागेछ भने हामीरो व्यवसाय नखोज्नुहोस्, हामीलाई आफ्नो देशमा आफै रोजगार गरेको यत्रो लगानी छ, गरी खान पाऊ, नियम कानुन सम्मत रहेर पाऊ। म तपाईँ कुनै नाङ्गा छाराले भने छैन, तपाईँले पनि कुनै व्यवस्था सिस्टम मिलाउने भने बसौँ एउटा टेबलमा मिलाउनुहोस्, दुईजनाको टिम राखौँ र हामी दुईजना भएर यसलाई समस्यालाई सोल्भ गर्नुहोस्। यसलाई सोल्भ नगर्ने हो भने बालेनजी तपाईँ याद गर्नुहोस्, गरिबलाई दमन हुन्छ भने त्यो गरिब जब बौलाउँछ नि त्यो आगोसँग तपाईँ नखेल्नुहोस्, न त त्यो आगोको लम्का यहाँसम्म पुग्छ कि तपाईँलाई पनि त्यो आगोभित्र आउनु बाध्य हुन्छ।
ल ठिकै छ। अब तपाईँहरूको यो आक्रोश सम्बन्धित क्षेत्रले सुनोस् होइन, समय सकिएको छ।
म एउटा कुरा तपाईँले भन्दै एउटा लास्ट होइन लास्ट एउटा वर्ड म राखिदिन्छु। बालेनजीको वाइफलाई, बुढीलाई जब सरकारी गाडी रोकेर चेक गर्दाखेरि सिंहदरबार जान्छु भन्नुभयो, हाम्रो कबाड व्यवसायीको घर जलाइदियो, घर तोडिदियो, व्यक्तिलाई लुटपिट भयो, कुटपिट भयो। के बालेनजीलाई यसको उत्तर के त? अब तपाईँले नि नियम लगाएको गाडी रोक्दाखेरि सिंहदरबार जलाऊ, हाम्रो घर जलाउँदाखेरि तपाईँको घर जलाउने कि नजलाउने, अब यसको जवाब तपाईँले दिनुहोस्।
होइन, त्यो त त्यो बेलाको अवस्थालाई आक्रोश, त्यो आक्रोश हो, त्यो तपाईँको नि आक्रोश हुन सक्छ।
होइन त्यो बेलाको हाम्रो लागि त त्यो ठुलो कुरा हो नि। होइन होइन, मेरो आक्रोश हो नि, मेरो घर टुटेको हो नि त, मेरो सम्पत्ति लुटेको हो नि त, यो त हाम्रो आक्रोश हो, उसको त केही पनि आक्रोश छैन।
ठिक छ।
गाडी त जसको पनि चेक हुन्छ।
आक्रोशमा आउनुभन्दा पनि
अहिले आउँदाखेरि महाराजगञ्ज चौकमा मेरो पनि गाडी चेक भयो,
यसलाई समस्या कति छ समाधानमा तर्फ चाहिँ जानुपर्ने हुन्छ।
होइन त किन नगरेको? एक होइन, जे पनि आन्दोलन लोकतन्त्रमा 2 दिन 4 दिन हुने बित्तिकै त्यसलाई सरकारले सम्बोधन गर्छ। हाम्रो सम्बोधन यो 1 वर्षदेखि हामी बाटोमा छौँ, रोडमा छौँ, किन नगरेको त?
अब चाँडै नै त्यो चाहिँ समाधान होला, यही आशा राखौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, यहाँ जनता समक्ष यो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कबाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ता। कबाड व्यवसायहरूलाई व्यवस्थित बनाउने जुन काठमाडौँ महानगरपालिकाको योजना छ, मापदण्डमा रहेर कार्य गर्न पाउने सबैको अधिकार हो र सरकारलाई कर तिरिरहेको यो क्षेत्र यसलाई व्यवस्थित बनाउनको लागि सरकारवाला निकाय बसेर एउटा रोजगार दिइरहेको क्षेत्र, एउटा व्यापार घाटा कम गरिरहेको क्षेत्रलाई सम्बन्धित निकायले सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पनि राय रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।